यो जेन्जीले गरेको आन्दोलनको यो स्वरूप, यो अराजक किसिमको यो आगजनी भइसकेपछिको यो अवस्था हामी तपाईहरुलाई यो देशको प्रमुख न्यायालयको अवस्था देखाउँदैछ, जुन चाहिँ अहिले धेरै आगजनी भइसकेपछि यसका सम्पूर्ण सामानहरू, यसका सामान राखिएका डकुमेन्टका दराज लगायतका अहिले चाहिँ भौतिक संरचना जुन जलिसकेपछिको अवस्था, यहाँ सवारी साधन जलेर चाहिँ अहिले यस्तो अवस्थामा छ। र अहिले चाहिँ यति बेला हामी तपाईहरुलाई देखाउँदाखेरि हामीलाई यो प्रेसलाई चाहिँ भित्र छिर्न दिएको छैन र उनीहरूका अनुसार चाहिँ यहाँ खिच्ने जति खिचिसक्यो र अब चाहिँ सुरक्षाका कारण भनेर पनि यो भित्र छिर्न नदिएको भनेर उनीहरूले हामीलाई जवाफ दिएका छन् यहाँ गेटमा भएका व्यक्तिहरूले। र जति पनि यहाँ चाहिँ हिजो जुन चाहिँ मङ्गलबारको घटना थियो, जहाँ चाहिँ जेन्जी पुस्ताका आन्दोलन भनेर चाहिँ विभिन्न किसिमका प्रदर्शनकारीहरूले चाहिँ यहाँ आन्दोलन गरिसकेपछि यहाँ चाहिँ आन्दोलन चाहिँ जुन आगजनीको रूप लिएको थियो भने अहिले चाहिँ निकै नै यहाँ चाहिँ आन्दोलन गरिसक्यो भने अहिले चाहिँ यहाँ चाहिँ भारतीय मिडियाहरू पनि यहाँ चाहिँ खिच्नका लागि आएका छन् भने निकै नै कडाइ गरिएको अवस्था छ। र हामीलाई चाहिँ कुनै पनि यो जति पनि यहाँको काम कारबाही चाहिँ अहिलेसम्म सुरु भएको अवस्था छैन। यद्यपि हिजो बुधबार चाहिँ यहाँ रहेका जति पनि बचेकुचेका डकुमेन्ट थिए, यहाँ पेपरहरू थिए, ती सबै चाहिँ सुरक्षित साथ निकाल्ने प्रयास भएको थियो। यद्यपि यहाँ चाहिँ धेरै कागजातहरू चाहिँ जलेको भनेर पनि समाचारहरू आएका थिए। र जुन चाहिँ बुधबारको घटना थियो, त्यो घटनामा चाहिँ विभिन्न सरकारी निकायहरूको चाहिँ जति पनि सरकारी निकायमा चाहिँ आगजनी भएको थियो, त्यो आगजनीले यो सर्वोच्च निकाय समेत प्रभावित भएर यहाँ रहेका भित्रका सब सम्पूर्ण सामानहरू जलिसकेको अवस्था छ। र अहिले हामीहरूलाई देखाइराख्दाखेरि आज अझै पनि यो स्थिति चाहिँ सामान्य हुन सकेको छैन। आज अझै पनि कडाइहरू गरिएको छ। यो विभिन्न हामी यो ठाउँमा आइराख्दाखेरि हामी तपाईहरुलाई देखाउँछौँ, यो भित्र जान नसकिए पनि यसको भित्रको अवस्था चाहिँ हामी तपाईहरुलाई यो गेट बाहिरैबाट देखाउने प्रयासमा छौँ। र हामी यहाँ चाहिँ कुरा गरिराख्दाखेरि हजुरहरू यतैको हो? ए हजुर, अनि यो कता यहाँ भित्रको के कता हुनुहुन्छ, कहाँबाट आउनुभयो?
हामी यहीँ अनामनगरबाट आएको हो।
अब यस्तो खालको होइन, अब सर्वोच्च जुन हामी न्यायालय नै भनिन्छ नि, मुख्य न्यायालय नै जलेको अवस्थामा तपाईँको केही भनाइ छ कि छैन यसमा?
एकदम दुःख लागिरहेछ यो सबै देख्दाखेरि। अस्ति भर्खरै देख्दाखेरि एकदम राम्रो थियो, अहिले देख्दा यस्तो देख्दा त एकदमै मन दुखिरहेछ। हाम्रो मात्रै नभएर पुरै नेपालीको नै दुखिरहेछ। यदि जनतालाई त्यति नै रिस थियो भने जसले भ्रष्टाचार गरेको थियो नेताहरूको घर जलाउनु एकदम ठिक थियो। यो त सरकारी सम्पत्ति भने त हाम्रो आफ्नै सम्पत्ति हो। यो हुँदा चाहिँ एकदम मन दुखिरहेछ।
अब यो अहिले चाहिँ अब यसको कहिले चाहिँ कारबाही सुरु हुने भन्ने पनि अनिश्चितता उस्तै पनि बढेको छ होइन। अब यसको जति पनि न्याय पाउनुपर्ने त्यो जति पनि मुद्दाहरू थियो, अब त्यो त जलेको अवस्था पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यो डकुमेन्टहरू होइन। अब यो जति पनि पाउनु पर्थ्यो न्याय, अब त्यसको चाहिँ निश्चित अवधि पनि भएन नि।
त्यो हो, कलेजहरू नै बिदा भइसक्यो, अब यो को त खै।
ल धन्यवाद। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ कोही व्यक्ति, हजुर यतापट्टि कुरा गरौँ न है। हजुर कहाँको हुनुहुन्छ?
मेरो घर चाहिँ नेपालगञ्ज।
ए हजुर, आज के को लागि आउनुभयो यतातिर, के के काम हो?
हजुर नै हामी सरसफाइ गर्दैछौँ यता एटर्नी जनरलको अफिसमा, त्यसपछि यता आएको, त्यसपछि यता आयौँ।
अलिकति यहाँ बसेर कुरा गरौँ न है।
हजुर
अब हामीलाई चाहिँ प्रेसलाई आज छिर्न दिएको रहेनछ होइन यहाँबाट खिच्नको लागि।
हजुर, हामी कसैलाई पनि छिर्न दिएको छैन। सर्वोच्च अदालतमा धेरै कुराहरू नोक्सान भएको छ।
जस हजुरहरू यहाँ सरसफाइमा लाग्नु भएको हो, हजुर कस्तो देख्नुभयो सबै उता एटर्नी जेनरलको
हजुर हजुर, हामी उता अफिस सरसफाइ एटर्नी जनरल पनि धेरै कुराहरू क्षति भएको छ। त्यहाँ बेसिकली हार्ड ड्राइभहरू लिएर निस्केको छ भन्ने टाइपको प्रतिक्रिया दिनुभएको छ त्यहाँको अफिसियल्सहरूले। यहाँ पनि अब हामी भित्र छिर्न दिएको छैन, तर जे हेर्दैछौँ त्यसबाट प्रश्न थाहा हुन्छ कि थुप्रै कुराहरू क्षति भएको छ। हाम्रो अब अदालतमा हुने विभिन्न किसिमका फाइलहरू, डकुमेन्टहरू पनि क्षति भएको छ भन्ने लागिरहेछ। यो आफैमा एकदम दुःखद कुरा हो।
जस्तै त्यहाँको अघि तपाईँले भन्नुभयो उतापट्टि जो चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा चाहिँ त्यहाँ चाहिँ अब हार्ड ड्राइभहरू नै लिएर निक्लेको छ भन्ने खालको कुराहरू गर्नुभयो, त्यो बारेमा अलिकति भनिदिनु न कसले के
त्यो बारेमा मलाई ठ्याक्कै थाहा भएन, तर त्यहाँ जे भन्दै हुनुहुन्थ्यो त्यहाँ त्यो हिसाबले चाहिँ त्यहाँको चाहिँ कम्प्युटरहरूमा पनि क्षति भएको छ, तल कारहरू गाडीहरू पनि जलाइएको छ, त्यसै गरी भौतिक रूपमा क्षति पनि भएको छ भनेर त्यहाँको अफिसियल्सहरूले भन्दै हुनुहुन्थ्यो।
अब यो सबै मुख्य न्यायालय अनि त्यहाँ भएको चाहिँ हाम्रो डकुमेन्टहरूदेखि लिएर होइन, अब उतापट्टि त्यसरी हार्ड ड्राइभ नै लिएर हिँड्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो ठ्याक्क भन्न सकिँदैन, कुनै पनि यो पक्कै पनि जेनजीले गरेका होइनन्। यो केही चाहिँ निश्चित स्वार्थ भएका व्यक्तिहरू जसमा चाहिँ स्वार्थ निहित छ अथवा तिनीहरूका फाइलहरू यहाँ हुन सक्छन् इक्जाम्पलको रूपमा, त्यस्ता केही निश्चित स्वार्थ भएका व्यक्तिहरूले चाहिँ आएर गरेको यो क्रियाकलाप हो। यो पक्कै पनि जेनजीको यो जुन मूल मर्म थियो, उनीहरूको मूल मर्म भनेको करप्सन फ्री, करप्सनलाई देशबाट हटाउने, भ्रष्टाचारलाई हटाउने, त्यसै गरी चाहिँ जेनजीका चाहिँ कुराहरूलाई एड्रेस हुनुपर्ने भन्ने माग मात्र थियो। त्यो कारणले गर्दा चाहिँ यहाँ बिचमा चाहिँ स्वार्थ समूहहरू आएर यो सबैको चाहिँ यो सबै विध्वंस हुनुमा उनीहरूकै हात छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर पनि अब यही जेनजी पुस्ता भनिन्छ होइन, त्यही भित्र पढ्नुहुन्छ या अर्को हुनुहुन्छ कि के हुनुहुन्छ? त्यसमा चाहिँ जस्तै मुद्दा उठाउनु भएको थियो होइन, त्यसप्रति चाहिँ के छ?
म आफू पनि जेनजी पुस्ता नै हो, जेनजी पुस्ता नै हो। त्यो मुद्दाप्रति मेरो पूर्ण रूपमा समर्थन छ। उनीहरूले जुन उठाएका कुराहरू छन्, यो सामाजिक सञ्जाललाई जुन प्रतिबन्ध लाउने, हाम्रा आवाजहरूलाई उठान नदिने, त्यसै गरी चाहिँ हाम्रो यो करप्सनले जुन अहिले भ्रष्टाचारले गर्दा यति जुन हाम्रो अति भएको छौँ, यो सबै कुराहरू हामीले चाहिँ दबाउँदा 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 एक न एक दिन यो सबै कुराहरू बाहिर आउनु नै थियो। एकदम यो हाम्रो भित्र यो धेरै ज्वाला बलिरहेको थियो, यो आउनु नै थियो र यो एक दिन एक दिन आउनु नै थियो। सरकारले जब यो चाहिँ सोसियल मिडियामाथि ब्यान लायो त्यसपछि एउटा स्ट्राइक भएर त्यो कुराहरू चाहिँ आएको छ भनेर मलाई लाग्छ।
पक्कै पनि तपाईँले अघि नै पनि भन्नुभयो होइन, अब जति पनि यो जो चाहिँ न्यायालय देखेर अरू सरकारी भवनहरू जलाउनुको जुन चाहिँ देखिरहेछ अहिले परिणाम होइन, यो जलाउन मुद्दा त्योसँग त जेनजीको केही पनि थियो होला नि त एजेन्डाहरू होइन?
त्योसँग केही पनि छैन, त्योसँग केही पनि छैन। कुनै पनि भौतिक क्षति पुर्याउने भन्ने जेनजीको मुद्दा हुँदै होइन, कुनै पनि क्षति पुर्याउने भन्ने हुँदैन। उनीहरूलाई एउटा मात्रै, हामीलाई एउटा मात्रै चाहिएको कुरा के भने चाहिँ करप्सन फ्री, र त्यो कुरा हाम्रो एड्रेस होस्, त्यो कुरा हाम्रो मागलाई चाहिँ एड्रेस होस्, गभर्मेन्टले सुनोस् भन्ने मात्रै हाम्रो चाहना हो। तर यसमा चाहिँ विभिन्न किसिमका स्वार्थ समूहहरू आएर यो जति पनि भौतिक क्षति भएको छ, हामी आफै पनि रोएका छौँ। यो सिंहदरबार जलेको छ, त्यो पिक्चरमा हेर्दै गर्दाखेरि, भिडियोमा हेर्दै गर्दाखेरि हाम्रो जति पनि सबै सम्पत्ति हाम्रै त हुन्। भोलि हामीले काम गरेर फेरि यो कुरा निर्माण गर्नुपर्ने, हाम्रै करबाट हाम्रै ट्याक्सबाट फेरि यो कुराहरू चाहिँ निर्माण गर्नुपर्ने भने त हामी पक्कै पनि यो कुरामा त खुसी छँदै छैनौँ, हाम्रो पनि मन रहेको छ।
जस्तो कि अब जेनजीले चाहिँ जुन मुद्दा उठाएर चाहिँ आन्दोलन सुरु गराएको थियो, अब बिचबिचमा के के अब अरू तत्त्वहरू पनि लाग्यो होलान्, तर यो अब सबै भइसकेपछि अब जुन अहिले चाहिँ वार्ता बहसको कुरा भइरहेछ, यसमा चाहिँ अझै पनि यो हाम्रो चाहिँ कन्फ्लिक्ट देखिरहेछ क्या, कुन चाहिँ समूह के हो, जेनजी कुन हो, या त्यही कुराहरू पनि त आइरहेछ नि त। यो विषयमा चाहिँ अझै पनि यहाँ झगडा भइरहेको अवस्था छ कि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसमा के छ भने अझ हामी एउटा प्रष्ट एउटा प्रब्लम चाहिँ के हो भने चाहिँ हामी जेनजीको कुनै पनि लिडर, एउटा लिडर नभएर, एउटा कोअर्डिनेटर नभएर चाहिँ सबै यो प्रब्लम भएको हो। त्यही भएर चाहिँ तर एउटा जेनजीको एउटा धेरै चाहिँ उसले चाहिँ व्यक्तिहरूले के भनिराख्नु भएको छ भने सुशीला कार्की सहितको चाहिँ एउटा अन्तरिम सरकारलाई चाहिँ दिएर उहाँको लिडरसिपमा एउटा सरकार गठन गरेर त्यसपछि चुनावीमा जाने, चुनावमा गइसकेपछि एउटा फ्रेस एउटा जनादेश ल्याएर पुनः सरकारलाई चाहिँ नयाँ एउटा जीवन प्रदान गर्ने भन्ने टाइपको कुरा छ। तर यसमा यही नै छ अहिले हाम्रो जेनजीको मुख्य मुद्दा चाहिँ। तर यसमा आफैले पनि भित्र फेरि मान्छेहरू यो स्वार्थ समूहका मान्छे फेरि बिचमा इन्ट्रोड्युस भएर चाहिँ यसलाई अलिकति भड्काउन खोजिरहेछन् भन्ने मलाई लाग्छ।
जस्तो अब अन्त्यमा चाहिँ जति पनि हामीले चाहिँ मुद्दाहरू राखेर अगाडि बढ्नु भएको थियो जेनजी पुस्ताले, अब त्यो चाहिँ सबै हाम्रो चाहिँ अब बहस भइरहेको अवस्थामा चाहिँ अब यो नयाँ आशा चाहिँ के गर्न सकिन्छ त? अब भएभरको सबै सरकारी निकायहरू यसरी जलेको ध्वस्त भएको अवस्थामा आशा के गर्न सकिन्छ त नेपाली नागरिकले?
अब नेपाली नागरिकले हामीलाई आशा भन्दा सबभन्दा सुरुमा जे नहुनुपर्ने थियो हाम्रो जेनजीको माग र मुद्दा नै होइन। यो जुन तरिकाले भौतिक कुरामा चाहिँ आक्रमण भएको छ र अब जे हुनु भइसकेको छ, अब यसमा पनि हामी सबै पुनर्निर्माणमा जुट्न आवश्यक छ, पुनर्निर्माणमा जुट्न आवश्यक छ। हामी सबैले जसरी अहिले आएर हामी स्वयंसेवक तरिकाले चाहिँ आएर सरसफाइमा चाहिँ हामीले आफ्नो योगदान गरिरहेछौँ, त्यसरी नै अब यो पुनर्निर्माणमा पनि हामी आफूले योगदान गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र सबै कुरालाई फेरि पुनर्निर्माण गर्नुपर्छ, एउटा नयाँ देशको परिकल्पना गर्नुपर्छ भन्ने मलाई लागिरहेछ।
धन्यवाद। र यति बेला चाहिँ हामी तपाईँहरूलाई यो दृश्यभित्र गएर खिच्न नपाएको अवस्थामा चाहिँ हामी तपाईँहरूलाई यहाँ केही भित्रको दृश्य देखाउन खोज्दैछौँ। यहाँ रोडको साइडबाट जति पनि बार लगाइएको छ, बारको भित्रबाट यो देखाउन खोज्दैछौँ। र अहिले चाहिँ यो ठाउँमा हामी देखाउँदैछौँ यो भित्रपट्टि अहिले चाहिँ क्रेन ल्याएर यहाँको जुन सामानहरू छ, जुन जलाइएको सवारी साधनहरू छ, ती सबै हटाउने कार्य भइरहेको छ भने यहाँका कर्मचारीहरू यतिकै बस्नु भएको छ। यहाँको कुनै पनि काम चाहिँ अब अनिश्चितकालका लागि अहिले सुचारू गर्न सक्ने सम्भावनै छैन भनेर पनि भर्खरै यो अनौपचारिक कुरामा चाहिँ यहाँका कर्मचारीहरूले हामीलाई बताउनु भएको छ भने अहिले चाहिँ यहाँ निकै नै ठुलो क्षति भएको हामी देख्न सक्छौँ। यो बाहिर बसेर खिच्दाखेरिको अवस्था हेर्दाखेरि पनि कुनै पनि गाडी चाहिँ सधैँ रूपमा छैन, यो घरहरू यसको संरचनाहरू कुनै पनि सधैँ रूपमा रहेको छैन भने यो सँगसँगै रहेको महान्यायाधिवक्ताको कार्यालय पनि जलेको अवस्था छ र त्यहाँ रहेका सम्पूर्ण डकुमेन्टहरू सद्य अवस्थामा छैन भनेर पनि हामीलाई त्यहाँ सफाई गर्नुभएको युवाहरूले भन्नुभएको छ। र यो सँगसँगै जति पनि यो चाहिँ संविधान रक्षाको कुरा आइराख्दाखेरि, संविधानको कुरा गर्न आइराख्दाखेरि चाहिँ यो यतापट्टि हेर्दाखेरि जुन नेपाल बार एसोसिएसनको कार्यालय छ त्यो पनि अहिले बन्द अवस्थामा छ र यसरी हेर्दाखेरि चाहिँ यहाँ कुनै पनि मानिसहरू बोल्नका लागि र केही गर्नका लागि पनि उपस्थित हुनुहुन्न। र यसको चाहिँ सर्वोच्च अदालतको न्यायालयको काम जुन चाहिँ गर्नु पर्थ्यो, जुन न्याय दिने काम चाहिँ कहिले सकिन्छ भनेर अब अनिश्चितताको घेरामा उभिएको देख्न सकिन्छ। र हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि चाहिँ जति पनि यो सबै सर्वोच्च न्यायालयको सर्वोच्च अदालतको कार्यालय चाहिँ अहिले बन्द अवस्थामा छ भने यहाँभित्र चाहिँ केही कर्मचारी हुनुहुन्छ, तर काम सुचारू गर्ने कुनै पनि यहाँ चाहिँ अहिले अनिश्चित रहेको भनेर पनि उहाँहरूले हामीलाई बताउनु भएको छ। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, सर्वोच्च अदालत, काठमाडौँ।